त दाजुभाइ बहिनी हो, यो चाहिँ कुनै धर्म चाहिँ होइन है। यो चाहिँ कुनै एउटा धर्म छोडेर एउटा धर्म लिने कुरा पनि होइन, यो क्रिस्चियन बन्ने कुरा पनि होइन। त्यसले गर्दा यो चाहिँ सत्यता चाहिँ के हो भनेपछि मानिस जाति परमेश्वर सृष्टिकर्तादेखि टाढा चाहिँ भएको चाहिँ छ, वो मेलमिलापमा चाहिँ आउनु सकेको चाहिँ छैन। त्यसले गर्दाखेरि मानिस चाहिँ के छ भने उसको आत्माको कुरा चाहिँ हो, यो शारीरिक कुरा चाहिँ होइन। त्यसले गर्दाखेरि आत्मा चाहिँ के छ भने आत्मालाई स्वर्गमा पठाउने, नरकमा जाने बचाउने कुरा चाहिँ हो। मान्छेले गरेको धर्म कर्मले कुनै पनि हामीले आफ्नो आत्मालाई नरकमा जानदेखि बचाउन पनि सक्दैन, स्वर्ग पठाउन पनि सक्दैन। त्यसले गर्दाखेरि परमेश्वर गर्नुभएको उपाय यो चाहिँ हो। त्यही कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ, सबैले जानेको बुझेको चाहनुहुन्छ। त्यसले गर्दाखेरि मत्ती 28 को 18, 19, 20 पढ्नुहोस् त। मत्ती 18 को
अनि तिनीहरूका
तिनीहरूका आएर अरूले पनि पढ्नुहोस्।
येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ,
जाओ। यहाँ भने चाहिँ सबै जातिहरूलाई, संसारमा जति जाति छ सबैलाई है, पहाडमा, मधेसमा, जहाँ जहाँ चाहिँ छ पृथ्वीको चारै दिशामा सबै जाति भनेको थियो, सबै जातिहरूलाई चेला बनाऊ अनि पिताको, पुत्रको
तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
बप्तिस्मा देऊ,
मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ।
सिकाऊ,
अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु।
साथमा छु भने यो चाहिँ आज्ञा प्रभु मसीहले उहाँ चाहिँ मरेर गाडेको 3 दिनपछि जी उठेर 40 दिनसम्म यहाँ रहेर संसारमा रहेर स्वर्ग जानुभन्दा पहिला उहाँले आफ्नो चेलाहरूले दिएको आज्ञा चाहिँ हो। त्यसले गर्दा परमेश्वरको चाहना चाहिँ के छ भने पहिलो तिमोथी 2:4 पद पनि पढ्नुहोस् त। त्यसले गर्दाखेरि अब यो पहिलो तिमोथी 2:4 पद पढ्नुहोस्।
सबै मानिसहरूले मुक्ति पाउन्
सबै मानिसहरूले मुक्ति पाऊँ
र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा गर्नुहुन्छ।
भन्ने इच्छा उहाँ गर्नुहुन्छ है। मुक्ति पाउन्, मुक्तिको मतलब के हो? यसको मतलब कसरी उसलाई समातेर राखेको छ के, कसैको बन्धनमा चाहिँ छ, त्यो बन्धनबाट ऊ चाहिँ मुक्त हुन चाहिँ सक्दैन के। उसलाई चाहिँ किनभने ऊभन्दा बलियो चाहिँ छ के, त्यसले गर्दा उसको हातदेखि, ऊभन्दा बलियो चाहिँ उसको हातदेखि छुटकारा पाउनुको लागि, मुक्ति पाउनुको लागि ऊभन्दा बलियो मान्छेलाई उसले समाउनु पर्यो, पुकार्नु पर्यो, गुहार्नु पर्यो। त्यो चाहिँ को हो त भनेपछि परमेश्वर चाहिँ एउटा उपाय चाहिँ गरिदिनु भएको छ। त्यो उपाय नै प्रभु मसीह चाहिँ हो। त्यो यूहन्ना 3:16 पद पढ त। त्यसले गर्दाखेरि परमेश्वर एउटा उपाय चाहिँ गरिदिनु भएको छ। त्यो उपाय नै चाहिँ के छ भने प्रभु यीशु मसीह चाहिँ हो है। त्यसले गर्दाखेरि यो नै चाहिँ सारा संसारमा प्रभु मसीहले चाहिँ प्रचार चाहिँ हुँदैछ। किन भनेपछि कुनै पनि आत्मा चाहिँ नरकमा जान नपरोस्, बाँचोस् भनेर पढ त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
प्रेम गर्नुभयो, दिनुभयो, नष्ट नरकमा जान नपरोस्,
तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओ। त्यसले अनन्त जीवन पाउने कुरो, यो अनन्त जीवन भनेको अजम्बरी जीवन चाहिँ हो, यो ईश्वरीय जीवन चाहिँ हो, कहिले नबन्ने जीवन चाहिँ हो क्या। यही दिन चाहिँ चाहनुहुन्छ क्या। त्यसले गर्दाखेरि यो कुरा चाहिँ छैन, सबैले चाहिँ थाहा छैन। त्यसले गर्दाखेरि प्रभुको चाहना के छ भने कोही आत्मा चाहिँ नरकमा जान नपरोस् है, बाँचोस् भनेर उहाँ चाहिँ उपाय चाहिँ गरिदिनु भएको चाहिँ छ। त्यही उपाय नै के छ प्रभु मसीह हो। त्यसले गर्दाखेरि प्रभु मसीह यो संसारमा सबै जाति मानिस जातिको लागि चाहिँ 2024 साल अगाडि संसारमा चाहिँ आएर सबै मानिस जातिको लागि उहाँ चाहिँ बलिदान चाहिँ हुनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, 3 दिन पश्चात जिउनुभयो, अनि 40 दिन रहेर उहाँ चाहिँ स्वर्गमा चाहिँ जानुभयो। त्यसले गर्दा के छ भने मानिस कुनै पनि है धर्ममा जन्मेको हुँदैन, मान्छे पापमा जन्मेको हुन्छ। 51:5 भजन सङ्ग्रह, ऊ चाहिँ पापमा जन्मेको हुन्छ। कुनै पनि मान्छे है कुनै धर्ममा जन्मेको हुँदैन, ऊ चाहिँ पापमा जन्मेको हुन्छ। पढिदिनुहोस् त।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भए र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
गर्भधारण गरी भनेपछि आमाको गर्भमा हुने मान्छे चाहिँ पापमा चाहिँ हुन्छ, अनि पापमा जन्मिन्छ, अनि उसले चाहिँ पाप चाहिँ गर्छ। त्यसले गर्दा के छ भने पाप चाहिँ के हो त, अनि पाप चाहिँ कहाँ हुन्छ त, त्यो पनि यो होइन प्रभुको यो पवित्र शास्त्र बाइबलमा बताइदिएको चाहिँ छ। मर्कूस 7:1 21, 22, 23 पद पढ्नुहोस्।
किनभने भित्रबाट नै,
भित्रबाट, भित्र भने कुन ठाउँबाट भनेपछि हाम्रो हृदयबाट, हृदय यो मुटु पनि भन्छ, इङ्ग्लिस हार्ट पनि भन्छ, हृदयबाट नै,
अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार,
हृदयबाट नै हेर्नुहोस् कस्तो विचार, खराब विचार,
परस्त्री गमन,
परस्त्री भनेको अर्काको स्वास्नीलाई लिएर भाग्ने, परस्त्री गमन, व्यभिचार, नराम्रो काम गर्ने, हत्या गर्ने, मान्छेले मान्छे मार्ने, चोर्ने, लोभ गर्नु, दुष्टता, मान्छेले मान्छे दुःख दिने, दुष्टता, छल गर्नु, मान्छेले मान्छे झुक्क्याउनु आफ्नो फाइदाको लागि, कामुकता, नराम्रो चाहना चाहिँ गर्ने, कुदृष्टि, नराम्रो दृष्टिले हेर्ने, निन्दा गर्नु, एउटा अर्कोको निन्दा गर्नु, घमण्ड गर्नु,
व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
मूर्खता निस्कँदछन्।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन्
खराब कुराहरू भने सबैलाई खराब कुराहरू हाम्रो हृदयभित्र चाहिँ छ के, भित्रबाट निस्कँदछ र
र मानिसलाई अशुद्ध पार्दछन्।
अशुद्ध पार्दछ। पाप चाहिँ यही नै हो, हाम्रो भित्र चाहिँ छैन, हाम्रो हृदयमा चाहिँ हुन्छ। त्यसले गर्दा पाप गर्छ। पापको ज्याला चाहिँ के हुन्छ? त्यो चाहिँ मृत्यु चाहिँ हो। रोमी 6:23 पद पढ्नुहोस्। त्यसले गर्दा के छ भने पाप गरेर के हुन्छ त? मान्छेले भन्छ होइन है, शारीरिक रूपमा त उसले कतिपय होइन पाप गरेर होइन उसले चाहिँ कतिपय उम्किराखेको हुन्छ विभिन्न आफ्नो आइडिया विचार लगाएर, तर चाहिँ परमेश्वरको दृष्टिमा उसले त्यो चाहिँ छिपेको हुँदैन। उसले जति पनि काम गरेको छ ती कामहरू सब परमेश्वरको अभिलेखमा त्यो लेखिएको चाहिँ हुन्छ क्या। न्यायमा चाहिँ उभिनुपर्छ, न्यायमा चाहिँ त्यही कुरा चाहिँ हेर्छ। यसले चाहिँ संसारमा कति वर्ष बाँच्यो, एक एक यसले उसले चाहिँ के के गर्यो त्यही हेर्छ क्या है। त्यसले गर्दाखेरि त्यस्तो नहोस्, न्यायमा दोषी नठहरोस् भनेर नै पहिले नै यो सुसमाचारको प्रबन्ध परमेश्वर चाहिँ प्रबन्ध चाहिँ गर्नुभएको चाहिँ छ, जुन चाहिँ अहिले हामीले चाहिँ प्रचार चाहिँ गर्दै चाहिँ छ है। त्यसले गर्दाखेरि रोमी 6:23 पद पढ्नुहोस् त।
किनकि पापको ज्याला मृत्यु हो,
पापको ज्याला मृत्यु हो, मृत्यु हो है। अनि
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
अनुग्रहको वरदान चाहिँ अनन्त जीवन। त्यसले यो बाइबल पवित्र शास्त्रमा होइन अनन्त जीवन प्रभुको चाहना चाहिँ के छ भने परमेश्वरले मान्छेलाई बनाउनु भयो, आफै जस्तो बनाएको चाहिँ थियो, आफ्नै जीवन हालेको चाहिँ थियो। यसको मतलब अनन्त परमेश्वर आफ्नो जीवन अनन्त जीवन हालिदिएको चाहिँ थियो। तर त्यो जीवन चाहिँ के छ भने मान्छेले है उसले प्रभुको आज्ञा भङ्ग गरेको कारणले त्यो चाहिँ गुमायो। त्यसले गर्दा त्यही अनन्त जीवन चाहिँ फेरि चाहिँ परमेश्वर फिर्ता दिन चाहिँ चाहनुहुन्छ। त्यही फिर्ता दिने उपाय चाहिँ प्रभु मसीह हो। यूहन्ना 3:15 पद पढ्नुहोस् न। यूहन्ना 3:15 पद।
यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
कोही पनि नष्ट नहोस्, अनन्त जीवन पाओस्, अनन्त जीवन पाओस्, अनन्त जीवन पाओस्। यही हो, यही दिन चाहिँ चाहनुहुन्छ। हामीले त पायो, तर कतिपय थाहै छैन। त्यसले गर्दाखेरि नै यो हामी यो चाहिँ हामी सुनाउ हामी चाहिँ आएको छु।